राजनीतिक संवादमा स्वागत गर्छु।
धन्यवाद।
यो तपाईँको यो चुनावी प्रचार रौनकहरू एकदम देखियो, राप्रपाको चाहिँ के छ?
राप्रपाको चाहिँ यसपालि हाम्रो राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीलाई चाहिँ नि वडा अध्यक्ष उम्मेदवार बनाउनु भएको छ। र हाम्रो आधार भनेको पूर्व वडा अध्यक्ष भएको पिरियडमा मैले यो वडामा राम्रो काम गरे हुनाले मलाई जनताको सपोर्ट छ। म यो पालि अवश्य जितेर चाहिँ नि यो वडा 9 नम्बर वडामा म आउँछु।
तपाईँ पहिलाको पनि वडा,
पूर्व वडा अध्यक्ष, म 4.5 वडा अध्यक्ष।
पहिला के के गर्नुभयो तपाईँले?
पहिला मैले बाटो घाटो ढल पानी सारा ठाउँ चाहिँ बिजुली बत्ती त्यो बेला अलिक डर पनि थियो, सबै काम मैले चाहिँ नि हामीसँग वडामा आउँदाखेरि 1100 रुपियाँ थियो र हामीले 53 लाखको चाहिँ नि विकास निर्माण कार्य गरियो।
तपाईँलाई वडावासीले जिताउनुको चाहिँ कारण के?
जिताउनुको कारण के भने अब उम्मेदवारहरू सबै हेर्छन् होइन, को सक्षम छ, कसले काम गर्न सक्छ, त्यो आधारमा चाहिँ नि वडावासीले हामीलाई साथ दियो हुनाले अनि हाम्रो चाहिँ नि हाम्रो जित झन्डै सुनिश्चित जस्तै छ।
तपाईँको 28वटा कुराहरू चाहिँ हामीले तपाईँको चाहिँ यो चुनावी प्रतिबद्धता पत्र रहेछ, तपाईँले यसमध्येको मोटामोटी बताइदिनुहोस् त। तपाईँले
मोटामोटी चाहिँ हाम्रो मेन आधार भने अहिले यो धुलो होइन, धुलोले मान्छे त्रसित छन्, खाली पानी खान नपाएर त्रसित छन्। पहिलो आधार यो फर्स्ट फेजमा चाहिँ मैले आएपछि पानीहरू ट्याङ्करबाट ल्याएर हुन्छ कि पानी ट्याङ्की राखेर पब्लिकलाई हाम्रो वडावासीलाई खुवाएर हुन्छ कि त्यो 15 दिनभित्र म त्यो काम पुरा गर्छु।
होइन राणाज्यू, कहिलेकाहीँ मान्छेले के भन्छ भने चुनावी बेलामा चाहिँ यस्तो भए धेरै सुनिन्छ, खासै कार्यान्वयन पछि नआएको देखिन्छ, पहल गर्दैछु भन्ने हुन्छ,
होइन होइन होइन, त्यो अब यो अधिकार अहिले चाहिँ पहिलेको जस्तो वडा होइन, यो अहिले अलिकति संरचना परिवर्तन भयो, त्यो अधिकार चाहिँ वडामा आएको हुनाले हाम्रो वडावासीले तिरेको करको पैसाले हामीले चाहिँ उहाँहरूलाई त्यति पनि सुविधा दिन सकेन भने हामीले कर किन लिने?
संरचना परिवर्तन भयो। यदि तपाईँ निर्वाचित हुनुभयो भने 15 दिनभित्रैमा त्यो बनाइदिनुहुन्छ।
15 दिनभित्रमा खानेपानी र चाहिँ यो धुलोको चाहिँ नि हामीले आफ्नो सडक मेन मेन सडकमा हामीले चाहिँ त्यो धुलोलाई निर्मूलन बनाउँछौँ।
यदि त्यो गर्न सकिनु भयो भने त मतदाताले तपाईँबाट धरेस खान्छ नि।
होइन होइन, हामी गर्छौँ, जो हामीले बोल्छौँ त्यो काम गरेर छोड्छौँ।
अब तपाईँको यो आम मतदातालाई, तपाईँ हतारमा पनि हुनुहुन्छ, चुनावी अभियानमा लाग्नु, घर दैलोमा लाग्नु भएको रहेछ, के भन्नुहुन्छ आम मतदातालाई?
अब आम मतदातालाई चाहिँ हामीले हात जोडेका छौँ, एक पालि राप्रपालाई पनि सबैको हामीले हेऱ्यौँ, अब राप्रपालाई पनि एकपटक हेरौँ भनेर चाहिँ हामीले उहाँहरूसँग हात जोडेका छौँ, उहाँहरूले साथ दिनुभएको छ। त्यसमा चाहिँ वडावासीलाई हामी धन्यवाद दिन्छौँ। हामी हाम्रो विजय निश्चित छ।
दर्शक महानुभावहरू, यतिखेर हामी राष्ट्रिय प्रजातन्त्र पार्टी वडा नम्बर 9 का वडा अध्यक्ष उम्मेदवार केशवध्वज राणाज्यूसँग कुराकानी गर्दैछौँ। उहाँको सफलता र उहाँको पार्टीको सफलताको निम्ति हाम्रो टिम हार्दिक धन्यवाद व्यक्त गर्छ।
धन्यवाद।
समय।